दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि मानव तस्करीमा मुछिएका छन्। केपी शर्मा ओलीसँगै स्पेन गएका 10 जना नफर्किएपछि यति बेला जताततै यसको चर्चाको विषय बनेको छ। असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओली International Conference of Financing for Development of United नेसनमा सहभागी जनाउनका लागि स्पेनको भ्रमणमा जाँदा उनीसँगै गएका 10 जना नेपाली स्वदेश नफर्केको खुलासा भएको छ। उकेराका अनुसार उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देश पुगिसकेका छन्। स्पेनमै रहनेहरूमा तेह्रथुमका फुर्बा र जीवन, काभ्रेका राजेश, झापाका एट राज र पुण्यता, ताप्लेजुङका डन्डु, चितवनका अर्जुन, म्याग्दीका रविन्द्र, पर्वतका हरिप्रसाद रहेको उकेराले दावी गरेको छ। ताप्लेजुङकी शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगेको देखिएको छ। उनी फेसबुकमा जर्मनी ह्याम्बर्ग पुगेको अपडेट गरेकी छिन्। उनले झापामा बुटेकको व्यवसाय गरेर बसिरहेकी थिइन्। विकासका लागि वित्तीय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू एवं व्यापारिक निकायहरूका प्रमुखहरू, व्यवसायी नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी थिए। प्रधानमन्त्री सहितको टोली नेपाल फर्किसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएकाहरूमध्ये केही मानिस नफर्किएको भन्दै असार 24 गते सांसदको बैठकमै प्रश्न उठाएकी थिइन्। त्यसअघि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले 3 हप्तासम्म सांसद बहिष्कार गर्दै आइरहेको छ। त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सबै फर्किएको दावी गरे। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै स्वदेश फर्किएको जानकारी दियो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिहरूलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा संगठन गिरोह सक्रिय रहेको तथ्य खुलासा भएको उकेराले समाचार प्रकाशित गरेको छ। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीको दावी जस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री ओलीमाथि नै छानबिन गर्नुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि नौजवान पार्टी भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुरानो नहुने भन्दै एमाले र काङ्ग्रेस अहिले पनि नौजवान पार्टी भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले पुराना राजनीतिक दलहरू सकिएर पनि पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको उनको भनाइरहेको हो। यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूको स्थान नयाँ दलले लिँदैछन् भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री जीहरू त्यसमा आशा गरिरहनु भएको छ। पुराना दल कहिले सिद्धिएलान् र हामी त्यहाँ उभिउँला भनेर उहाँहरूको त्यो आशा भट्टराईको त्यो आशा छ। भट्टराईले भने दावी गरे मात्रै नयाँ नभइने भन्दै किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने उनको भनाइरहेको छन्। यसैबीच राजनीतिक दल कहिले पनि पाको नहुने र कहिले नमर्ने भन्दै नेकपा एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढंगले रूपान्तरण गर्दै आएको समेत योगेश कुमार भट्टराईको दावी छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासन सहित नागरिकहरूलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित नेपाली काङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्री बनेका थिए। संसदका दुई ठूला दलले 7 बुँदे सहमति गरेरै सरकार गठन गरेको एक वर्ष पूरा हुँदा पनि उनीहरूका प्रतिबद्धता भने पूरा भएका छैनन्। हुन त उति बेला गठबन्धन गर्ने सहमति गर्दा नेकपा माओवादी केन्द्रले पटक पटक धोका दिएको भन्दै धोका खाएकाहरू मिलेको भाष्य निर्माण गर्ने प्रयास गरिएको थियो। तर के त्यसरी बनेको सरकारले सुशासन र विकासमा साँचो काम गरेका छन् त? कस्तो रह्यो सरकारको एक वर्ष भन्ने प्रश्न पनि उठेको छ। संसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो ठूलो दल विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नुपर्ने संसदीय मान्यता हो। तर त्यसलाई चुनौती दिँदै गत वर्ष असार 29 गते काङ्ग्रेसको सहयोगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। काङ्ग्रेस र एमाले सरकार गठन गरेको सहमति गर्दा राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकहरूलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेका थिए। तर दुई दल भने जस्तो काम गर्न सकिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो गठबन्धनले भने जस्तो काम गर्न नसकेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले गठबन्धन केही गर्न नसक्ने भनेर आफूहरूले त्यस बेला भनेको भाष्य पुष्टि भएको उनीहरूको तर्क छ। भ्रष्टाचार न्यूनीकरण हुनुको साटो नयाँ नयाँ प्रकरण बाहिरिएका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको आँकडामा भ्रष्टाचारको सूचाङ्कमा अघिल्लो वर्ष 35 अङ्क पाएको ले यो देश यो वर्ष 34 अङ्कमा झरेको छ। तर यस अघि वर्षमा भएका भ्रष्टाचार अनियमितताका प्रकरणमा मुद्दा दायर हुनुले भने सरकारलाई राहत दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक व्यक्तिदेखि कर्मचारीहरूलाई समेत नीतिगत भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा नै चलायो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि आयुर्वेदिक गुठीको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर भएको छ। 2046 सालपछिको परिवर्तनपछि पहिलोपटक प्रधानमन्त्री तहको व्यक्तिगतलाई भ्रष्टाचार मुद्दा लागेको हो। उहाँ 35 लाख धरोटीमा रिहाई भए तापनि नीतिगत निर्णय मार्फत नै उन्मुक्ति लिन खोज्नेहरूलाई यसले आङ्कुश समेत लगाइदिएको छ। समग्रमा हेर्दा दर्शक महानुभावहरू, ओली नेतृत्वको सरकारसँग सांसदमा झन्डै 2/3 बहुमत छ। काम गर्न कुनै अप्ठ्यारो छैन, तर मन्त्रीहरू नै नागरिकले चाहे जस्तो काम गर्न नसकेको बताइरहेका छन्। सांसदहरू दलका नेताहरू पनि सरकारको काममा पूर्ण रूपमा सन्तुष्ट नदेखिएका हुन्। विपक्षी दलहरूलाई त झन सरकारको शैली नै मन परिरहेको छैन। चर्चा गर्न लायक काम सरकारले नगरेको उनीहरूको टिप्पणी छ। गठबन्धनभित्रको आन्तरिक व्यवस्थामै सरकार रुमलिरहेको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जनताका आधारभूत आवश्यकतालाई समेत सरकारले सम्बोधन गर्न नसकेको उनीहरूले बताएका छन्।